ल गाइस, हामीले चाहिँ फाइनली सिद्धाइसकेका छौँ। हाम्रो यता म्याम साहब चाहिँ एकदमै अचारको भोगी हुनुहुन्छ। यो व्यवस्थापन छ यो अब चाहिँ यो चिजहरू चाहिँ हाम्रो म्याम साहबले गर्नुहुन्छ भनौँ भने फेरि अब भन्नु मात्रै पर्छ, गर्ने चाहिँ मैले नै हो है फेरि। ल अब हामी चाहिँ आज के गर्ने छोरी?
Mom.
यस्तो पलेटी कस्नु। आज के छ खानेकुरामा यहाँ चाहिँ? आज चाहिँ हामीले यहाँनिर विशेष गरिकन यो माछाको आइटम बनाएका छौँ। कति अरूले बनाएको मात्रै हेरेर खाने क्या, आफूले बनाएको पनि अरूलाई देखाउनु पर्यो क्या। अब के के नै फेरि देखायो भन्नु होला होइन, यो के होइन, सिम्पल यो एउटा माछा हो यो। तर यो चाहिँ यहाँको प्रचलित सिबास माछा हो। यो चाहिँ ब्रुनाईमा चाहिँ विशेष गरिकन हाम्रो गोर्खालीहरूले चाहिँ सिबास माछा एकदमै ल्याएर खाने गर्छ र हामीले चाहिँ आज सिबास माछा बनाएका छौँ। त्यसपछि हामीले यहाँनिर चाहिँ खाना तयार गरेका छौँ। यो चाहिँ खाना यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँनिर खाना तयार गरिसकेका छौँ। त्यसपछि आयो अनि के छ छोरी? आज एकदमै प्योर चाहिँ यो गाईको घिउ छ। यो चाहिँ इन्डियाले पठाइदिएको छ हामीलाई यहाँ होइन। एकदमै यो चाहिँ ब्रुनाईको पसलमा पठाइदिएको छ, त्यहाँबाट चाहिँ हामीले प्योर घिउ किनेर ल्याएको छौँ। इन्डियाले पठाइदिएको छ हामीलाई चाहिँ यो इन्डिया कम्पनीको प्योर गाईको घिउ छ। त्यसपछि अर्को के छ छोरी? यो के छ भन्नु न, के हो यो?
Good. Yeah. अचार।
यो चाहिँ अचार। आज यो टमाटर धनियाँ।
यो चाहिँ अचार हो, मलाई थाहा छ नि अचार।
छोरीलाई थाहा छ? ओहो, छोरी त खतरा हो नि त। यो चाहिँ टमाटर र धनियाँको एकदमै मिठो अचार छ। हाम्रो यता म्याम साहब चाहिँ एकदमै अचारको भोगी हुनुहुन्छ। उहाँले चाहिँ यो अचार चाहिँ मजाले बजाउनुहुन्छ। त्यसपछि अब यहाँ खुर्सानी चाहिँ हामीले छुट्टै काटेका छौँ। यो खुर्सानी किन हामीले छुट्टै काट्यौँ भन्दा चाहिँ हाम्रो यता म्याम साहबलाई चाहिँ यता फेरि खुर्सानी खानुहुन्न। त्यसपछि यो चाहिँ हामीले आवश्यक मात्रामा आफैले खुर्सानी हालेर खानेछौँ। त्यसपछि हामीले यहाँ जुस लिएका छौँ। हामीले चाहिँ छोरीले छुट्याइदिएको हामीले चाहिँ जुस, आज यो जुस चाहिँ बाबा मम्मी चाहिँ म्याङ्गो जुस खाने रे, अनि छोरीको चाहिँ के जुस हो?
Mango. Mango. Mixed fruit.
Mix fruit हो छोरीको चाहिँ। छोरी चाहिँ मिक्स खाने अरे, बाबा मम्मी चाहिँ अनि म्याङ्गोको मात्रै खानु अरे क्या। हामीलाई चाहिँ डिफ्रेन्ट उसले चाहिँ छुट्याइदिएको छ। त्यसपछि चाहिँ छोरीको चाहिँ के छ यो? हाम्रो छोरीको चाहिँ यो के मिक्स होइन, छोरीको चाहिँ मिक्स जो छोरीले चाहिँ मन पराएको फेरि कप चाहिँ यो नेस्केफ कफीको कप हो, तर उसले चाहिँ यही कप मन पराउँछ।
Mixed juice.
उसले चाहिँ यस्तो काँचको ग्लासमा नखाने अरे। त्यसपछि चाहिँ अब हामी जाँदैछौँ खाना खानेतर्फ। ल अब हामी खाउँ होइन त। ल एकछिन मोबाइलहरू सबै बन्द गरौँ, त्यसपछि हामी चाहिँ खाना खानातर्फ जाँदैछौँ। यसलाई चाहिँ त्यतातिर। तर आज चाहिँ हामीले यो खाना खाने ठाउँ चाहिँ किन यहाँ बनायौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यो दुईवटा रुममा चाहिँ एसी हालेका छौँ। यो दुईवटा रुममा चाहिँ एसी छ। बाहिरपट्टि चाहिँ अब सिटिङ हलमा चाहिँ फ्यान छ। अब त्यो त्यहाँ चाहिँ अलिक गर्मी हुन्छ भनेर चाहिँ हामीले यहाँनिर चाहिँ त्यो डाइनिङ टेबल सेबल हामीले चाहिँ त्यतै राखेर चाहिँ हामी यहाँनिर आज यो भुइँमै सिफ्ट भएका छौँ। यो भनेको एउटा भलाद्मी खुवाइ पनि हो क्या होइन छोरी? यो भनेको भलाद्मी खुवाइ हो नि होइन, दामी खुवाइ होइन। अनि त्यसपछि चाहिँ अब हामी खाना खानेतर्फ जाँदैछौँ। अब मैले चाहिँ यहाँ सर्वप्रथम चाहिँ हाम्रो छोरीको लागि चाहिँ मैले हाल्दैछु खाना होइन। हाम्रो छोरीलाई चाहिँ यहाँनिर ल माम हो, ल हाम्रो छोरीलाई चाहिँ मैले यहाँ राइस हालिदिएँ।
Mom. Rice.
हाम्रो छोरीले चाहिँ राइस, ल यहाँ छोरीलाई चाहिँ राइस, ल
यो जुस खाए हुन्छ।
जुस। अनि किन त्यो के सोध्नुपर्छ र मलाई जुस खानालाई पनि जुस खाँदा हुन्छ भन्छ, जुस खानालाई पनि मलाई सोध्नुपर्छ र।
पनि
अब यो चाहिँ हाम्रो म्याम साहबलाई खास चाहिँ आफू आफै हालेर खानुपर्ने हो, तर चाहिँ मैले हालिदिँदैछु, केही छैन होइन। बनाएको पनि फेरि मैले नै हो है। फेरि यो खाना चाहिँ फेरि हाम्रो म्याम साहबले चाहिँ कहाँ
मैले हो नि यो खानाहरू सब बनाएको मैले नि।
उहाँले त यहाँ ओछ्यानमा मजाले बनाएको हो, यहाँनिर ओछ्यानमा बनाएको हो म्याम साहबले त मजाले।
के बनाएको?
छुट्टीको दिन पनि सुत्न नपाउनु त।
र आज चाहिँ विशेष गरेर उसको चाहिँ फ्राइडे हो, उसको आज ड्युटी छैन। ड्युटी नभएको कारणले चाहिँ ऊ चाहिँ आज 9 बजीसम्म ट्याक्क सुतिरहेको अवस्था हो। मैले चाहिँ 9 बजीसम्म सबै खानाहरू चाहिँ तयार गरिसकेको अवस्था हो। हाम्रो छोरी चाहिँ फेरि ट्याप खेलाएको खेला होइन। ल अब अचार चाहिँ आफूले आवश्यक मात्रामा हालेर खाने होइन। त्यसपछि भयो। अब मेरो लागि पनि त हाल्नु पऱ्यो नि होइन, मेरो लागि पनि हाल्नु पऱ्यो। त्यसपछि चाहिँ
यो खाना धेरै हुन्छ।
खाना धेरै हुन्छ है, त्यति त खाउँ न यार, त्यति पनि
के कुरा छु।
हामीलाई थाहा छैन बुढीले कति खान्छ भन्ने कुरो।
2,
ल अब चाहिँ हामीले यो हालिसकेका छौँ। अब हामीले चाहिँ माछा हाल्दैछौँ यहाँनिर। ल माछाको लागि मैले चाहिँ यहाँनिर यो डाँडोबाट चाहिँ मैले हालिदिन्छु।
Tidak.
खास चाहिँ हामीले अरू अब दालहरू अरू तरकारीहरू नखाने भनेर चाहिँ आज चाहिँ हामीले यो माछाकै झोलसँग चाहिँ खाने, अरू केही पनि नखाने भनेर चाहिँ आज हामीले यो माछाको आइटम मात्रै बनाएको थियौँ यहाँनिर। यो चाहिँ एकदमै दामी पनि भइरहेको छ यहाँनिर हैन। ल हाम्रो छोरीलाई अब
माछा नखाने, माछा
माछा नखाने किन? झोल मात्रै खाने हो?
झोल मात्रै लगाइदिनु,
नै झोल पनि नखाने।
ल छोरी चाहिँ के खाने त?
उसलाई त्यति मन पर्दैन नि, घिउसँग खानु।
घिउसँग खानु नि त छोरी।
यहाँ त यो माछा पनि यो मिक्स गरेको छ यहाँ, यहाँ सबै माछा राखेको छ यहाँ। झोलमा माछा।
उसलाई माछा मन पर्दैन,
अनि माछा नखाने र छोरी? अब यहाँ फेरि आपतकालीन स्थिति आइलाग्यो, माछा नखाने भन्छ। अब हाम्रो छोरीले चाहिँ के छ, निस्तै भात खाने हो अब? घिउसँग खानु त ल,
घिउसँग खानु न, केही हुँदैन। झोल
यो चाहिँ
फुको माम खाने।
माछा पहिलेदेखि उसले मन पराउँदैन
ल त्यसो भने चाहिँ हाम्रो छोरीको लागि चाहिँ म फुको माम दिन्छु। यो चाहिँ म यता हाल्छु है त। ल ल मैले हालेँ, हाम्रो छोरीलाई चाहिँ फुको माम दिने। ल
भयो त्यो खानु। उसले माछा मन पराउँदैन,
माछा त्यति मन पराउँदैन हाम्रो छोरीले चाहिँ। ल फुको माम मात्रै खाने रे।
माछा त सबै लागेको देखेँ नि
हातले खाने कि चम्चाले खाने हो?
म त चम्चा
चम्चाले खाने हो,
माछा त खास हातले खानुपर्ने हो है, तर चम्चाले चम्चा
हातले खाँदा हुन्छ नि। ल अब चाहिँ मलाई पनि हाल्नु पर्यो नि होइन, कि मैले चाहिँ नहाल्ने हो र?
पकाउने मान्छे त नि गन्धले पनि आउँछ त नि हौ।
ल ल मैले पनि हालिसकेको अवस्था छ होइन।
म त यही चम्चा ल्याइदिउँ कि अर्को ल्याइदिउँ?
म ल्याइदिन्छु नि अर्को त है। छोरीले जुस खाने भयो, ल बाबा पनि जुस खान्छ। ल
ल माइको जुस छ। Yes, mix juice अनि माइको जुस।
मिठो रहेछ त। घिउ लाउँ है, मलाई चाहिँ घिउ बेगर हुँदैन होइन। मलाई चाहिँ एकदमै घिउ चाहिँ स्पेसल लाग्छ। यो घिउ भयो भने चाहिँ म ढेँडोसँग घिउ मात्रै हालेर पनि म खान्छु, मलाई तरकारीहरू केही चाहिँदैन। म चाहिँ सानैबाट घिउ चाहिँ एकदम मन पराउने मान्छे होइन। ढेँडोमा अनि रोटीमा मलाई चाहिँ यस्तो घिउहरू हालेको चाहिँ एकदम मनपर्छ। त्यस कारणले म चाहिँ यहाँ घिउ हाल्दैछु। ल छोरीलाई घिउ हालिदिउँ, तिमीलाई हालिदिउँ घिउ? नखाने किन भने अनि म मात्रै खाने हो घिउ चाहिँ। ल घिउ चाहिँ अब म मात्रै खाने अरे, त्यस कारणले गर्दा चाहिँ आज राम्रो व्यस्त होला जस्तो छ। अचार हाल्नु पऱ्यो अलिकति। यो चाहिँ टमाटरको अचार चाहिँ एकदम मिठो बनाएको छु मैले। अचार चाहिँ कस्तो छ अचार? दामी छ। ल टमाटरको अचार भयो।
पिरो छ
त्यसपछि खुर्सानी पनि अलिकति हाल्नु पऱ्यो। भलाद्मी पाराले चाहिँ यसरी हातमा लिएर टक्कसँगले यसरी खाने हो क्या, यस्तो गरेर। ल सुरु गरेँ है त मैले। दामी रहेछ नि त माछा त, दामी बनिरहेछ नि त। छोरी कस्तो छ माछा? ए छोरीलाई दामी। ए अरूलाई फेरि दामी भन्नु हुँदैन, छोरीलाई दामी भन्नुपर्छ। छोरीलाई मन पर्दैन, मम्मी चाहिँलाई पनि घिउ मन पर्दैन, मलाई चाहिँ सानैबाट घिउ मनपर्ने हो। त्यस कारणले गर्दा चाहिँ माछा खाँदा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको हल्का फुल्का रहेछ हड्डी होइन, तर खास असर गर्ने हड्डी चाहिँ छैन। छोरीको बानी चाहिँ फेरि खाने बेलामा उसले ट्याब हेर्नै पर्छ होइन, बानी छ कि खालि ट्याब हेर्ने अनि खानेकुरा खाने।
यो माछा खानु भयो,
कुन यहाँ छ मलाई माछै
यो खानु यो सानो
छ यहीँ, ए टन्नै छ हौ, टन्नै छ। अब बुढीले माया गरेर दिएको भने त खानै पऱ्यो होइन।
धेर भएर दिएको माया गर्दै होइन।
धेर भएर दिएको, धेर भएर दिएको अरे, माया गरेर दिएको होइन, त्यस्तो छ अनि। बुढीले भनेपछि त्यसो गर्छ। अब बुढोले चाहिँ अब माया गरेर बुढोले दिन्छ धेरै, अब बुढीले चाहिँ फेरि धेर भएर दियो अरे यता। यस्तो छ गाह्रो।
माछा स्पेसल मिठो भएछ।
बाबा यो त के भनेको छ यहाँ?
कुन हो?
यहाँ छोइ
ओ my God भनेको छ।
के त्यसको नि हेर्न त, हेर्न न, यहाँ हेर्नु, हेर्न न,
सिराजको चाहिँ अलि हड्डी रहेछ,
यहाँ हेर्नु, हेर्नु हेर्नु हेर्नु।
फेरि छोरीले हेर्नु भनेपछि नहेर्दै हुँदैन भन्नु।
यहाँ हेर्नु हेर्नु, ए यस्तो फोहोर सानो बनेर ओ my God भन्यो। ए यस्तो फोहोर सानो बनेर केटीले सक्यो अनि यो चाहिँ खाइसक्यो के रोब्लक्सबाट। ओके
यो त काँडा
धेर हुन्छ भने खाना त अनि छैन त।
मिठो लाग्यो।
म चाहिँ घिउ हालेर खान्छु अलिकति। फेरि अब यो अलिकति खाना चाहिँ कहाँ राख्ने त होइन, यसलाई त मैले व्यवस्था गरिदिइहाल्छु यहाँ। यस्तो गर्ने, यो त मैले टापटिप बनाइहाल्छु नि।
ए काटेछु त।
छोरीले फेरि पुरै इक्जाम्पल सहित देखाइन्छ खाँदैछु भनेर होइन। खाँदैछ अरे छोरीले चाहिँ। रस पनि हाल्छु। मेरो चाहिँ खोइ अलिकति डेन्जरै होला जस्तो छ।
Rock paper, rock paper scissors. यसरी न त, यसरी यो पेपर चाहिँ यसो यसो चल्छ नि। Rock paper scissors, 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 rock paper scissors,
कसले जित्यो? आमासँग चाहिँ खेल्दै गर, म चाहिँ बजाउँदै गर्छु है।
rock paper scissors, rock paper scissors. अलि बिस्तारै, किन अलि साह्रो गरेको? तन्मा तन्मा मम्मीलाई बिस्तारै गरेको होइन।
बहुत आफैले बनाएको माछा आफैलाई मिठो लाग्यो आज।
सरी।
कि मिठो छैन हो?
Rock
खाना मिठो हो?
मिठो छ।
rock paper scissors, rock paper scissors, rock paper scissors, rock paper scissors.
कसले जित्यो?
Blood, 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 31 अनि अझै रक पेपर गरेको त अझै 1 अनि मम्मी 1.
हो छोरी अस्ति अनि बाबाले के भन्नुभयो अरे म्यामलाई, अनि म्यामले के भन्नुभयो छोरीलाई अरे भन्नु त?
के भन्नुभयो भन त, कस्तो मजाले
Angelina, come here. You daddy say what to do. You do your finger like that? Do you home? Do you wanna cut your finger? Huh? Yes or no? भन्यो अनि मैले चाहिँ यसो गरेको।
नो भनेको छोरीले चाहिँ
नो नो भनेको मैले त के भन्ने भनेको छैन, यसरी गरेको मात्रै।
मन्टो मात्रै यसो गरे हो, साउन्ड ननिकालेको मन्टोले मात्रै होइन भनेको, जस होइन भनेको नो भनेको होइन।
अनि मिसाङलाई पनि यसो गरेको, सेम गरेको।
मिसन हाङले पनि यसो गर्यो,
हजुर।
मिसन हाङले पनि यसो गरेको, अनि छोरीले पनि यस्तो गरेको। त्यो भनेको चाहिँ के भनेको?
नो भनेको।
नो भनेको। अनि मुखले किन नो नभन्नुभएको त?
मलाई लाग्छ।
लाज हुन्छ।
फुले साथीहरूले तैँले के गर्यो भने म टिचरलाई बस फुलेमा फ्याट फिकर गर्यो भने म के पनि भन्दैन। मलाई त लाग्छ।
ब्याड फिङ्गर गऱ्यो भने टिचरलाई भनिदिन्छु
होइन, फुले फ्याट फिकर गर्यो भने मलाई त लाग्छ। फुले तैँलेमा यसो आ गर्यो भने अनि म बस्छु।
हो। कसले हाँ गर्छ?
अलि कहिले कस्तो त्यही बस्छु टिचरलाई, अनि टिचरले कराउनुहोस्।
टिचरलाई चाहिँ छोरीले पोल सारिदिने हो। मिसन हाङले चाहिँ भन्यो कि छोरीले मात्रै भन्यो? छोरीले पनि भन्यो क्या त्यस्तो? होइन, छोरीले पनि ब्याड फिङ्गर देखाएको हो। कहाँ? छोरीले पनि देखाएको स्कुलमा?
होइन, घरमा मात्रै।
कहाँ? घरमा? अनि घरमा देखाएको म्यामले कसरी देख्नुभयो त? बस्नु न, बसेर।
म्याम चाहिँ त्यसकोमा थियो, म्याम चाहिँ त्यसकोमा थियो।
अनि ती स्कुलमा भएको मान्छेले कसरी छोरीलाई गाली गर्नु त?
यहाँ बाबाले यसरी मिसाउँछ अनि यसरी नाच्छ भन्ने नि।
एन्जेलिना अल्सो भन्नुभयो?
अनि मिसाङ यसरी नाच्छ, मिसाङ असो पनि यहाँ घर जाने बेलामा।
ए घर जाने बेला मिस्टर नाङ एन्जेलिना अल्सो ब्याड फिङ्गर सो भनेर भन्नु।
होइन, यहाँ
म त सकेँ।
जुस अझै
भयो। पेट फुल।
यहाँ भन्नु घर जाने बेलामा।
घर जाने बेलामा
ए
आऊ सानो माम
परिसक्यो अनि मम खास अनि ब्लड चाहिँ यसकोमा परिसक्यो। अनि अनि
आऊ सानो माम भयो। ल ल बोल
छोरीले बोलेको बेला डिस्टर्ब गर्नुहुन्न।
बोल।
हाम्रो छोरी चाहिँ खतरा हुनुहुन्छ। ल भन्नु, ल सरी भन्नु, सरी ल आउनु ल।
सरी।
यहाँ त यहाँ भिडियो बनाइराखेको छ फेरि दर्शकहरूले के भन्नुहुन्छ, एन्जेलिना गोटी ब्याड भन्नुहुन्छ।
ल
वा छोरीलाई फकाउ त
म त त्यही हातले खाने,
ल, यहाँ बस्नु ल,
म त हातले खाने।
तल बसेर आउनु।
छिटो है बाबा छोरी। ल यो चरा कति मेहनती है, रुख हेर्नु न टुङ्गेर।
त्यसले त त्यसको त कुन्जो जस्तो हो नि त, फलामको कुन्जो जस्तो बस्ने। हाम्रो छोरी चाहिँ एकदम फेरि ज्ञानी हुनुहुन्छ हाम्रो छोरी। बाबाले चाहिँ फेरि काखमा राखेर खुवाउने बानी छ नि त होइन छोरी। हाम्रो छोरी चाहिँ फेरि यस्तो फेरि उसले भनेको थियो अब वा कति धेरै छोरीको कति धेरै जुस है।
भयो।
ल हाम्रो छोरीलाई चाहिँ अब उसलाई मात्रै खाना छोडिदियो भने उसको बानी छैन कि, त्यही भएर खाँदैन धेरै खाना। उसले यहाँ खुवाइदियो भने चाहिँ फेरि टन्नै खान्छ उसले खाना कि। यो बाबाले चाहिँ काखमा राखेर खुवाउने बानी भइरहेछ, त्यही भएर चाहिँ हाम्रो छोरीले चाहिँ काख नै खोज्छ। हाम्रो छोरी, हाम्रो प्यारी छोरी होइन छोरी। अब छोरी ठुलो भइसक्यो नि होइन छोरी। अब छोरी ठुलो भइसक्यो भनेपछि अब छोरी आफैले पनि खानुपर्छ कि होइन। मम्मीलाई भनिहाल्छु। यो त यहाँ मिठो छ। आज चाहिँ सबैजनाको छुट्टी होइन छोरी? कसको छुट्टी हो? म गाउँमा माम भएर। बाबाको, मम्मीको, छोरीको आज फ्राइडे। छोरीको पनि फ्राइडे स्कुल लाग्दैन, मम्मीको पनि फ्राइडे छुट्टी, बाबाको पनि आज ड्युटी अफ। How relax होइन? Tomorrow we will go duty and school.
मलाई यो माछा निकै लाग्छ। यसरी यसो चलेर अनि यता नै मेरो नाकमा आयो, सुँगेको त माछा नै के लाग्यो।
सुँगेको त माछा नै घिन लाग्यो अरे। मासु मध्येको चाहिँ माछा चाहिँ एकदम राम्रो हो नि छोरी, यो खानुपर्छ अनि छोरी हेल्दी हुन्छ नि।
यहाँ त यहाँ यहाँ कहाँ मेरो रोब्लक्समा मनी गर्ने गर्न त
कहाँ के अरे
कता मेरो यहाँ रोब्लक्समा यस्तो सेम यहाँ रोब्लक्समा यो मनी लिने कुन यहाँ
मनी
यहाँ यहाँ थिएन त यहाँबाट
यो मात्रै हो। 1 0 0 0 1000। ल सेन्ड गर्नु।
अब यस्तो आएर अनि फेरि यस्तो अनि यहाँ गर्ने फेरि अझ यस्तो अनि यहाँ गर्ने अनि पोस्ट गर्ने काले यहाँ पोस्ट गर्छ। यो चाहिँ मैले गरेको,
छोरीले हो,
यो चाहिँ मैले गरेको।
आफूले गर्नुहुन्न नि, अरूले गर्छ।
मलाई नै यो यस्तो के गर्नु बेसी यो के यो कसले यो चाहिँ कसले यहाँ त्यसले तान्ने?
ए हो, यसलाई ल यसरी टच गरिराख्ने अनि यहाँनिर गर्ने अनि डिलिट गर्ने। यहाँ 3 डटमा गर्ने, यहाँ डिलिटमा गर्ने, डिलिट गरिदिउँ, डिलिट। छोरीले त्यत्रो निस्तो खाना थियो, निस्तो खाना चाहिँ छोरीले सिद्धाइसकेको अवस्था छ। कहिले काहीँ चाहिँ हाम्रो छोरीले निस्तो खाना खानुहुन्छ है। र जुस खाएपछि त्यो निलिन्छ। ल ल नियरली विन हाम्रो छोरी है।
अब विन हुन लागेको छ हाम्रो छोरी चाहिँ। आमा छोरीले विन भयो यार, हेर त यहाँ छोरी विन भइसक्यो। मेरो त अझै छ यहाँनिर, चाख्ने मात्रै हो। ल गाइस, हामीले चाहिँ फाइनली सिद्धाइसकेका छौँ। हामीले चाहिँ खाएर फाइनली सिद्धाइसक्यौँ। अब चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भात सबै खाइसकेको छु। त्यत्रो यहाँको भात सबै खाइसक्यो।
भ्याइदिइसक्यो त तिमी नखाने भन्यो, त्यसपछि त मैले त अनि टाकटुक पारिदिएँ, अनि फेरि खाँदैछौ। ल अब चाहिँ लास्ट जुस हानिदिने हो। ल मजा आयो आजको खुवाइ चाहिँ। अब यो व्यवस्थापन छ, यो अब चाहिँ यो चिजहरू चाहिँ यो चाहिँ व्यवस्थापन चाहिँ हाम्रो म्याम साहबले गर्नुहुन्छ भनौँ भने फेरि अब भन्नु मात्रै पर्छ, गर्ने चाहिँ मैले नै हो है। फेरि म्याम साहबले गर्नुहुन्छ चाहिँ भनौँ भने
यति साह्रो बेइज्जत नगर्नु।
अब भएको कुरा गर्नुपर्छ, कहाँ ढाँटेर छाडेर बनाउने, खुवाउने, तुल्याउने, सरसफाइ गर्ने चाहिँ मेरो काम हो, अरू भनेको अब बिस्तारै हो। ल छोरी अब यता बस्नु। अब बाबाको चाहिँ यहाँ जागिर खोलिसक्यो। अब यहाँनिर यो बाबाले चाहिँ यो ड्युटी गर्नु परेन, उयो आज उताको ड्युटी मात्रै छुट्टी हो, यताको ड्युटी चाहिँ यस्तो गर्नु पर्यो नि अब के के हो छोरी। ल आजको खानेकुरा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सो गरेर खायौँ। यदि हामीबाट चाहिँ कुनै गल्तीहरू छ भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले अहिलेसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो। अब चाहिँ हामी छुट्टिन चाहन्छौँ। फेरि अर्को भिडियोमा हामी यस्तै रमाइलो सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि सबैजनालाई नमस्ते।
नमस्ते।